Hello guys, welcome back to my new video. So आजको भिडियोमा तपाईलाई स्वागत छ। आज माल्दिभ्सको मेरो सेकेन्ड दिन र सेकेन्ड दिनमा चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि माल्दिभ्सको माफुसी भन्ने ठाउँमा चाहिँ जाँदैछु, किनभने आजदेखि चाहिँ माल्दिभियनहरूको चाहिँ ईद सुरु हुन्छ। सो आज एकदमै एकदमै हिजो राति पनि एकदमै रमाइलो भएको थियो, तर म जान पाइनँ किनभने हिजैमा आएको थिएँ नि त दिउँसोतिर। त्यसपछि एकदमै थकाइ भयो। अब धेरै धेरै मुम्बईबाट यहाँ आउँदाखेरि त एकदमै थकाइ भइहाल्छ नि। अनि दिउँसभरि सुतेर अहिले चाहिँ बिहानको 7:30 भइसक्यो। So good morning everyone, I am very excited to explore Maldives. So हिजो आएको थिएँ र अहिले चाहिँ तल साथीहरूले वेट गरिरहेको छन् मलाई। म चाहिँ फाइनली अहिले चाहिँ नुहाइधुवाइ गरेर नयाँ नयाँ लगाएर चप्पल पड्काउँदै टिपटप भएर चाहिँ म अब चाहिँ तल जान्छु। तलबाट चाहिँ साथीहरूले मलाई वेट गरिरहेको छन् अनि तिनीहरूले मलाई पिकअप गर्छन्। मैले तिनीहरूलाई पिकअप गर्ने कि तिनीहरूले मलाई पिकअप गर्ने? तिनीहरूले मलाई पिकअप गर्छन्, किनभने मलाई यहाँको केही पनि थाहा छैन। यहाँको अब के हुन्छ, कसो हुन्छ, कता कता घुम्न गइन्छ, अनि यहाँको अब हुन्छ नि अब यहाँको रुल्स रेगुलेसन्सहरू, अनि मलाई केही पनि थाहा छैन। सो म आज एक्सप्लोर गर्दैछु र तपाईँहरूलाई पनि देखाउँछु। माल्दिभ्स एकदमै राम्रो छ टुरिस्ट एरिया। सो पहिला मेन प्रायोरिटी भनेको चाहिँ यहाँको टुरिस्ट रहेछ। जति स्पिडबाट गाडी आयो भने पनि बाटो क्रस गऱ्यो भने गाडी रोकेर टुरिस्ट गएपछि बल्ल हिँड्ने के। त एकदमै मलाई एकदमै राम्रो लाग्यो। सायद नेपालमा अगर त्यही नेपालमा त्यही सिन भएको भए त नेपालमा तँलाई मा टोक्ने, तँलाई मा टोक्ने, बाटो यसरी क्रस गर्छस्, मर्छस्, भेट्लास् भन्थ्यो होला क्या त्यस्तो। तर यहाँको चाहिँ अलगै के। सो त्यही नै मलाई एकदमै मन पर्यो, मनै छोयो माल्दिभ्सको। सो अब चाहिँ मलाई एकदमै ढिला भइसकेको छ, किनभने बिहानको अहिले चाहिँ 7:30 7:45 भइसक्यो। सो 8 बजे चाहिँ यहाँबाट गाडी लाग्दो रहेछ। त्यहाँ एक बिहानको समय मात्रै अलि टाढा छ। सो तल मेरो फ्रेन्ड्सहरू कुरिरहेको छन्, मेरो साथीहरू कुरिरहेको छन्। अब म चाहिँ तल गएर एक्सप्लोर गर्छु, तपाईँहरूलाई पनि देखाउँछु। एकदमै बब्बाले रमाइलो भइरहेको छ गाइज। सो आज चाहिँ मेरो डे 2 र आज एकदमै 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 फन गर्नुपर्छ, एकदमै रमाइलो गर्नुपर्छ। सो आज म बोटिङ पनि गर्छु, मोटर बाइक राइडिङ। सायद अहिलेसम्म चाहिँ मैले गरेको छैन, यो मेरो फर्स्ट एक्सपिरियन्स र एकदम फर्स्ट एक्सपिरियन्स एकदम लास्टसम्म के मजा होस्, रमाइलो यादगार सधैँभरि फेरि फेरि आइराखौँ जस्तो लागोस्। सो अब चाहिँ म तल जान्छु। मेरो चाहिँ आज डे 2। सो मैले चाहिँ रेडी भएर मेरो यो आउटफिट अनि मैले चाहिँ चप्पल लगाएको छु, किनभने मलाई चाहिँ बिचमा समुद्रको बिचमा जानुपर्ने छ। सो अब फाइनली अब चाहिँ म जान्छु है। अब एकदमै ढिलो भइसक्यो। सो जाँदा जाँदै पनि तपाईँहरूलाई देखाउँछु बाहिरको नजारा कस्तो छ भनेर। Guys, I am very excited, I am very excited, very excited. So अब म एकदमै ढिलो नगरिकन म गइहाल्छु। अब यतिकै लाइट खुला छोडेर त बस्न भएन, किनभने यतिकै छोड्यो भने त्यहाँको तलको मालिकले तैँले त मेरो रुमको लाइट साइट सबै खुला गरेर छोडिदिथिस्, तँलाई पक भन्ने फेरि मलाई निकाल्दैन, मेरो कहाँ जाने, बाटोमा बस्ने त भएन। सो म चाहिँ अब लाइटहरू बन्द गर्छु। लाइट बन्द गरिसकेपछि बाहिर जान्छु म। मैले मेरो रुमको चाबी पनि लगाइसकेँ। अब म यहाँबाट चाहिँ लिफ्टमा तल जान्छु। सो आज म चाहिँ एक्सप्लोर गरेर देखाउँछु माल्दिभ्समा एकदमै राम्रो नजारा। एक्साइटेड, एकदमै धेरै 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 एक्साइटेड छु। यहाँ अब मेरो साथीहरूले चाहिँ तल मलाई वेट गरिरहेको छन्। म चाहिँ खुट्टा धोए चाहिँ हिजो त एकदमै थाकेर म सुतेँ। अहिले म चाहिँ लिफ्टमा छु र टिपटप भएर चप्पल पड्काउँदै, यो चाहिँ मेरो रुमको की चाबी। सो अब घुम्दै घुम्दै एक्सप्लोर गर्दै माल्दिभ्स माफुसीमा जान्छु। त्यहाँबाट चाहिँ हामी साथीहरूलाई पिकअप गरेर त्यसपछि चाहिँ एक्सप्लोर गर्दै मजा मजा गर्दै रमाइलो गर्दै डान्स गर्दै अनि बोटिङ चढ्छौँ। सो अब चाहिँ म बाहिर निस्किन्छु। एकदमै एकदमै धेरै एक्साइटेड छु म।
म चाहिँ तल आइसकेँ। यहाँ चाहिँ मेरो रुम छ माथिपट्टि 5th floor. So ठ्याक्कै म अहिले आएर चाहिँ तल साथीहरूलाई कुरिरहेको छु। अनि यो चाहिँ मालदिप्सको बाटो। त्यो एकदमै बिहानको मौसम छ, 8 बजिसक्यो। सो शीतल छ, रमाइलो हावासावा लागेको छ, एकदमै एकदमै मन हुन्छ नि आरामले शान्त हिँड्दै पारामा जेब्रा क्रसिङ क्रस गर्दै। अनि त्यहाँबाट चाहिँ अब हामी चाहिँ माफुसी जान्छौँ। मैले चाहिँ साथीलाई कुरिरहेको छु। यहाँबाट चाहिँ साथीहरूले चाहिँ मलाई पिकअप, मैले चाहिँ साथीहरूलाई होइन, साथीहरूलाई चाहिँ मलाई पिकअप गरेर अनि हामी चाहिँ गाडीमा चढेर घुम्न जान्छौँ। So I am very excited to see and don't forget to subscribe my channel, hit the bell icon. अहिले चाहिँ बाटो खाली छ। तपाईँलाई मैले डेमो देखाउँछु है। अब यो गाडीहरू हिँडिरहेको छ होइन, अब यहाँ चाहिँ गाडीहरू आएको छ। अब म यत्तिकै जान्छु है, म यत्तिकै गएँ भने पहिला चाहिँ गाडीहरूले मजाले रोक्यो कि, गाडीहरूले मजाले रोक्यो। त्यसपछि चाहिँ पहिलो प्रायोरिटी भनेको चाहिँ टुरिस्ट, यहाँ फेरि टुरिस्ट is everything. त्यसपछि यहाँ पहिला टुरिस्टहरू जान्छन्, टुरिस्टहरू गेस्टहरू टुरिस्टहरू हुन्छ नि, अब यहाँको लोकल मान्छेहरू पहिलो प्रायोरिटी भनेको अब रोड त एकदमै बबालै छ। अब नेपालको त तुलना गर्नै छोडौँ, किनभने यो अब मालदिप्स होइन, यो त एकदम टुरिस्ट एरिया हो नि त। अब गाउँठाउँ त भनौँ यताको एरियाको गाउँठाउँ नै हो, तर चाहिँ मजाको सहर हुन्छ नि। अब थाइल्यान्ड पटाया हुन्छ नि, अब हङकङ सङकङ लन्डन त गएको छैन, तर त्यस्तो फिल भइरहेछ है मलाई। सो है फेरि गाडी आयो, गाडी आएर यस्तो के फेरि गाडी पहिला जाँदैन कि, पहिला मान्छे जाने, मान्छे गइसकेपछि बल्ल गाडी जाने। फाइनली अहिले सबै हामी भेट भइसक्यौँ। अब चाहिँ यहाँबाट चाहिँ माफुसीको लागि
ट्याक्सी हेर्न के कता पाउँछ ट्याक्सी?
कतिको एक्साइटेड छौ मेरिसा?
एकदम।
Hello Hello.
high.
So मैले ब्याग पनि लिएको छु।
यो जान्थे कि
सो कपडाहरू बाइचान्स चाहिँ भिजिहाल्यो भने पनि, कपडा सपडा चेन्ज गरेर अब नास्ता खाना खानु पऱ्यो नि त, अनि साँझसम्म हुन्छ। त्यसपछि एकदमै सो अहिले चाहिँ ट्याक्सी कुरिरहेको छौँ। सो ट्याक्सीमा बसेर चाहिँ यहाँ डाइरेक्ट माफुसीको लागि जान्छौँ। यहाँबाट चाहिँ मेरिसाको हस्बेन्डलाई चाहिँ पिकअप गरेर अनि माफुसीको लागि।
तलै छैन हौ यहाँ त।
बिहानको मौसम अनि एकदमै चिसो चिसो मजाको हावा लगाइरहेको छ, शीतल शीतल छ।
एकछिन।
ފޫޅުތޯ ކޮންތާ އެއާޕޯޓް ދަތުރު މަރަކަށިބާދޭ. ކަލޭ ކުރާ ކަންތައް ނުވަގަޑި ބައި މަޖޭ އަނެއްކާ އަރަން މިގަމު ޒާމުގެ ކަލޭ ކުރާ.
यहाँबाट चाहिँ हामी ट्याक्सीमा बसिसक्यौँ। अनि यहाँबाट Hulhumale to Male, Male to Maafushi.
Male to
So मलाई एकदमै थाहा पनि थिएन, भर्खर भर्खर थाहा भइरहेछ, स्लोली स्लोली एकदमै रमाइलो भइरहेको छ। I am very excited to explore Maldives right now.
މިތަނުގެ އެއާޕޯޓަށް ލާފަ އަންނަން ހިއްޖާ މޮހެ ބޯޓަށް އަރަންޖެހޭ.
यो चाहिँ बिच साइड, यो चाहिँ अब एयरपोर्ट साइड आइरहेको छ ल।
ބަލިމިޔަ އައިޓި މައްޗަށް ވައްޓާލަ ވަރަށް އެމްއެސް ބީއެ މާތެކޭ ކޮޅި. އަދި ބާރަށް އަނަގ ސާބޯ ނުވަގަޑި 45 ވަރ މަޖޭ އެއާޕޯޓް އޮންނަ.
Finally guys, हामी अहिले अलरेडी आइसकेका छौँ माले जेटी नम्बर 6। सो यहाँबाट चाहिँ बोटिङहरू अलरेडी हामीले चाहिँ बोटिङको टिकट चाहिँ बुक गरिसकेछौँ 4जनाको। अनि यहाँबाट चाहिँ अब बोट गरेर बोटिङमा चढेर मजाले जानुपर्ने हुन्छ। सो अहिले चाहिँ यो एरिया भनेको चाहिँ माले जेटी नम्बर 6। सो अहिले चाहिँ एकदमै घाम भइसकेछ यहाँ, गर्मी त गर्मी बल्ल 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 गर्मी बढिरहेको छ।
आज चाहिँ ईद भएको भएर धेरैजना धेरै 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 बिजी छ यहाँ, अति मान्छेहरू छन्। खाना समुद्र देखेँ।
हाम्रो बोट चाहिँ ऊ त्यो हो।
के छ हालखबर? आरामै का? या अब सिधै हजुर,
यहाँ आऊ है घाम।
ध्यानले ध्यानले। के छ त हालखबर? ठिकै छ तपाईँको? एकदम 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 बुढेसकाल लाग्यो।
बस्ने यता बस्यो भने कसरी जाँदा घाम पर्दैन? कसरी यतै बस्ने?
यता घाम पर्दैन के अरे? अँ, यसरी यताबाट जाने होइन,
यस्तो यता।
यसरी सिधा गयो भने त
मालेबाट अब माथि हामी लागेको।
सिल्टी।
मान्छे नि त हल्लेर न मलाई त यस्तो
फाइनली गाइस, हामी चाहिँ माफुसी आइसक्यौँ।
नाम देखाइदियो।
सो एकदमै एकदमै रमाइलो भइरहेको छ। Excited, huge excited. लास्टै गर्मी हुँदो रहेछ यतापट्टि। दिउँसो हुन त दिउँसो पनि भइसक्यो, त्यही भएर घामसाम लागेको छ। पसिनै पछि आउँदाखेरि रमाइलो भयो, थोरै डर पनि लाग्यो बोटिङमा चढ्दाखेरि। अनि एक्साइटेड एकदम।
This is Maafushi Bikini Beach. So many people are here. Hello, how many minutes?
145 here.
Well,
Okay. 10 to 15. Take a picture.
10 to 15 minutes.
Take a picture.
यिनीहरूले त नि हामीलाई गाडी चलाएको सम्झिसिन्छु मान्छे। ए नै त उनी कार र उसको लागि खेलाइ के हो कि?
Did you take a picture?
Thank you.
Thank you.
Eid Mubarak.
Come 145. Huh?
Okay okay,
Then 2 o'clock we are in the boat.
Eid Mubarak.
Eid Mubarak.
Thank you.
छैन।
Eid Mubarak.
So finally guys, हामी चाहिँ बिचमा आइसक्यौँ टिकट सिकट काटेर अनि गाडीको बोटको, सानो बोटको। त्यसपछि चाहिँ अब कति बजे भन्दाखेरि I think एक बजे, 1:30 बजेतिर चाहिँ हामी चाहिँ बोट राइड गर्छौँ।
दुई दुईजना। त्यसपछि एकदमै एक्साइटेड छु, रमाइलो छ। मसँग ब्याग छ, किनभने ब्याग बाई चान्स कपडा सपडा भिजिहाल्यो भने चेन्ज गर्ने भनेर चाहिँ मैले एक्स्ट्रा एक दुईवटा कपडाहरू लिएर आएको छु। अनि ठ्याक्क यतापट्टि चाहिँ बोट राइड गर्ने ठाउँहरू छ, त्यसपछि बोट राइड गर्नुपर्छ। अनि ठ्याक्क अपोजिट साइड उतापट्टि फेरि बिकिनी बिच, टुरिस्ट बिच पनि भन्छ त्यो उतापट्टि। गोवा जस्तो पनि फिल भइरहेछ है, तर गोवाभन्दा त एकदमै राम्रो छ कि यहाँ होइन। त्यही पनि मतलब उतैतिर धेरै बसेर होला नि त, गोवा गोवा जस्तो पनि पारा छुट्टै पारा, मजाको रमाइलो। So Lamborghini, Urus, Ferrari. So यो चाहिँ कार होइन है, यो मतलब सेप कार सेपमा, तर बोट हो। अब यसमा बसेर चाहिँ राइड गर्नलाई। सो एकदम एक्साइटेड, मजा आइरहेछ। जे होस् मलाई मालदिप्स आएको केही मतलब धेरै कुरा देखियो, धेरै राम्रो राम्रो कुराहरू देखियो। भगाइ पो लान्छु भन्थे नि साइली, किन जानु। झुला खेल्न पर्यो बच्चा बच्ची जस्तो। अब
मालदिप्सको सबैभन्दा फेमस कुर्ची हो है यो चाहिँ। यो चाहिँ म्याक्सिमम घरमा, म्याक्सिमम बिचहरूमा, यो पार्कहरूमा यो हुने कुर्ची हो, पिङ्क प्लस कुर्ची।
आनन्द आइरहेछ
मजा आइरहेछ।
एकदम एकदम एकदम
हँ?
एकदम मजा आइरहेछ एकदम।
त्यो टुटा लग्यो तिमीले फेरि गरक गरक पारेर खोलेको यार।